Welcome to Smart GK. Smart जीकेमा तपाईँहरू सबैलाई स्वागत छ। आज पनि मैले विविध टपिकहरूबाट ऱ्यान्डम जेनरल नलेजहरू लिएर उपस्थित भएको छु। र योभन्दा अगाडिको भिडियोमा मैले अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ भनेर जुलाई 2 भनेर भनेको थिएँ, त्यो सच्याउन चाहन्छु म आजको भिडियोमा। अन्तर्राष्ट्रिय सहकारी दिवस कहिले मनाइन्छ त? जुलाई महिनाको पहिलो शनिबार मनाइन्छ अन्तर्राष्ट्रिय सहकारी दिवस। त्यस्तै 51 प्रश्न रहेको थियो, क्रोएसियाको मुद्रालाई के भनिन्छ? क्रोएसियाको मुद्रालाई क्रोएसियन कुना भनिन्छ। र क्रोएसिया चाहिँ पहिलो पटक वर्ल्ड कप फुटबलको फाइनलमा पुग्न सफल भएको छ। क्रोएसिया र फ्रान्स बीच हुन गइरहेको छ फाइनल खेल। त्यस्तै 52 प्रश्न रहेको छ, नेपालको पर्यटकीय क्षेत्र ठमेललाई कहिलेदेखि सवारी साधन मुक्त क्षेत्र घोषणा गरिएको छ? विक्रम सम्वत 2074 कार्तिक 5 गते। त्यस्तै नेपाल सरकारले आयात कम गरी निर्यातलाई प्रवर्धन गर्दै व्यापार घाटा कम गर्ने उद्देश्यका साथ नयाँ वाणिज्य नीति कहिले सार्वजनिक गर्यो? नेपाल सरकारले आयात कम गरेर निर्यातलाई प्रवर्धन गर्दै व्यापार घाटा कम गर्ने उद्देश्यका साथ नयाँ वाणिज्य नीति विक्रम सम्वत 2072 भदौ 16 गते सार्वजनिक गरेको थियो। त्यस्तै 54 प्रश्न रहेको छ, सन् 2017 नोभेम्बर 10 मा युनेस्को प्रमुखका रूपमा अथवा भनौँ युनेस्को प्रमुखमा को चयन भएका थिए? अड्रे आजौले हुन् उनी। उनी फ्रेन्च महिला हुन्, अड्रे आजौले। त्यस्तै 55औं प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर करिडोर कहिलेदेखि कार्यान्वयनमा ल्याएको छ? नेपाल राष्ट्र ब्याङ्कले ब्याजदर करिडोर विक्रम सम्वत 2074 कार्तिक 29 देखि कार्यान्वयनमा ल्याएको छ। 56औं प्रश्न रहेको छ, संयुक्त राष्ट्रसङ्घको दिगो विकास लक्ष्य SDG सम्बन्धी प्रतिवेदन अनुसार नेपाललाई कहिलेसम्ममा जोखिम मुक्त र सुरक्षायुक्त मानव विकास भएको मुलुक बनाउने लक्ष्य तय भएको छ? सन् 2030 सम्ममा। त्यसै 57 प्रश्न रहेको छ, नेपालको सङ्घीय संरचना अनुसार शिक्षा नीतिको सुझाव दिन उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठको अध्यक्षतामा उच्चस्तरीय शिक्षा आयोगको गठन कहिले भयो? नेपालको सङ्घीय संरचना अनुसार शिक्षा नीतिको सुझाव दिन उपप्रधान तथा शिक्षा मन्त्री गोपालमान श्रेष्ठको अध्यक्षतामा उच्चस्तरीय शिक्षा आयोगको गठन विक्रम सम्वत 2074 भदौ 22 मा भयो। त्यसै 58औं प्रश्न रहेको छ, नेपालमा हिमचितुवा अनुसन्धान केन्द्र कहाँ निर्माण हुने भएको छ? नेपालमा हिमचितुवा अनुसन्धान केन्द्र ताप्लेजुङको कञ्चनजङ्घा संरक्षण क्षेत्रको खम्वाचेन भन्ने ठाउँमा निर्माण हुने भएको छ। 59औं प्रश्न रहेको छ, नेपाल सरकारले वाङ्मय शताब्दी पुरुषको सम्मान कसलाई प्रदान गरेको छ? नेपाल सरकारले वाङ्मय शताब्दी पुरुषको सम्मान सत्यमोहन जोशीलाई प्रदान गरेको छ। त्यसै 60औं प्रश्न रहेको छ, नेपालको कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय कुन हो? नेपालको कर्मचारी प्रशासन सम्बन्धी केन्द्रीय निकाय सामान्य प्रशासन मन्त्रालय हो। त्यस्तै 61औं प्रश्न रहेको छ, नेपालमा सर्वप्रथम प्रमुख जिल्ला अधिकारीको नियुक्ति कहिले गरिएको थियो? नेपालमा सर्वप्रथम प्रमुख जिल्ला अधिकारीको नियुक्ति विक्रम सम्वत 2022 पुस 1 गते गरिएको थियो। 62औं प्रश्न रहेको छ, नेपालमा कति वर्ष मुनिकालाई नाबालक भनिन्छ? नेपालमा 16 वर्ष मुनिकालाई नाबालिग भनिन्छ। 63औं प्रश्न रहेको छ, नेपालको संविधान 2072 मा कतिवटा मौलिक हकको व्यवस्था गरिएको छ? नेपालको संविधान 2072 मा 31वटा मौलिक हकको व्यवस्था गरिएको छ। धारा 16 देखि धारा 46 सम्म रहेको छ मौलिक हकहरू।
64औं प्रश्न रहेको छ, इजरायलको व्यवस्थापिकालाई के भनिन्छ? इजरायलको व्यवस्थापिकालाई मेसेट भनिन्छ। 65औं प्रश्न रहेको छ, लिच्छवी कालमा कर्पायण भन्नाले के बुझिन्थ्यो? लिच्छवी कालमा कर्पायण भन्नाले मुद्राको इकाइ भन्ने बुझिन्थ्यो। 66औं प्रश्न रहेको छ, चार कुने मुद्रा प्रचलनमा ल्याउने राजा को हुन्? चार कुने मुद्रा प्रचलनमा ल्याउने राजा प्रताप मल्ल हुन्। 67औं प्रश्न रहेको छ, नेपालको प्रथम मौलिक आधुनिक उपन्यास कुन हो? नेपालको प्रथम मौलिक आधुनिक उपन्यास रूपमती हो, रूपमती। त्यस्तै 68औं प्रश्न रहेको छ, दूध कुण्ड, नारद कुण्ड र सरस्वती कुण्ड कुन कुन जिल्लामा अवस्थित छन्? दूध कुण्ड सोलुखुम्बुमा, त्यस्तै नारद कुण्ड गोर्खा र सरस्वती कुण्ड रसुवा जिल्लामा अवस्थित छन्। 69औं प्रश्न रहेको छ, चुरे पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो टाकुरा कुन जिल्लामा पर्दछ? चुरे पर्वत श्रृङ्खलाको सबैभन्दा अग्लो टाकुरा कैलाली जिल्लामा पर्दछ। त्यसै आजको अन्तिम र 70औं प्रश्न रहेको छ, राष्ट्रिय योजना आयोगको मातहतमा रहने एउटा मात्र विभाग कुन हो? राष्ट्रिय योजना आयोगको मातहतमा रहने एउटा मात्र विभाग केन्द्रीय तथ्याङ्क विभाग हो। यी प्रश्नहरू तपाईहरूलाई सामान्य ज्ञान सोधिने हरेक एक्जाममा काम लाग्छ र यो मेन फोकस चाहिँ नेपाल राष्ट्र ब्याङ्क सहायक द्वितीयको पनि दोस्रो पत्रमा जुन सामान्य ज्ञानको 30 मार्क्सको प्रश्न उत्तरहरू आउँछन्, 20वटा हुन्छ त्यसमा, त्यसलाई नै फोकस गरेर तयार पारिएको हो यो भिडियो। तपाईहरूलाई मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट, सजेस्ट गरिदिनुहोला र साथसाथै प्लास्टिकको प्रयोगमा गरौँ कमी, वातावरण बचाउनमा लागौँ हामी भन्दै यो भिडियो यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।